नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र गरेका विभिन्न गतिविधिहरू प्रस्तुत गर्दै आइरहेका छौँ, जुन यहाँहरूसँग प्रत्यक्ष सरोकार राख्दै आइरहेको छ। आजको कार्यक्रमको सुरुवात गरौँ गतिविधिबाट।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले महानगरको वडा नम्बर 18 स्थित किलाघ मन्दिरको उद्घाटन गर्नुभएको छ। वडाले शनिबार भिन्तुना सनिल तथा किलागल महोत्सवको अवसरमा पुनर्निर्माण सम्पन्न भएको नास चोक तथा किलाघ मन्दिरको उद्घाटन कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले महानगरको वडा नम्बर 18ले सांस्कृतिक सम्पदाहरूको संरक्षण तथा प्रवर्धनमा ठूलो भूमिका खेलेको बताउनुभयो।
महानगरपालिका नं छगू राज्यया छगू अभिन्न अंग खः। ये महानगरपालिका ला वडा कार्यालय ला राज्यया अंग खः। व राज्य अंग सुनां छ्वयातःगु धाःसा छिकपिन्सं प्रतिनिधित्व यानाः छ्वयातःगु खः। उकिं जिमिसं यायेगु ज्या नं झीसं यानागु धकाः छिकपिन्सं धाये फय्केमाः। जिमिसं या विद्यासुन्दरं याःगु, थ्व न्हुच्छेकाजीं याःगु मखु। झीगु लागि झीसं यानागु हे ज्या खः। उकिं झीसं बांलाःगु ज्या यायेबलय् झी फुक्कं मिले जुइमाः। आः थुलिमछि बांलाःगु ज्या जुल। उकिया लागि व 18 वटा परिवार, अले व 18 वटा परिवारयात ग्वाहालि याःपिं हनेबहःपिं सकसित जिगु व्यक्तिगत पाखें येँ महानगरपालिकां यक्व यक्व सुभाय् देछानाच्वना। थ्व ज्या यक्वं याये बाकी दनि।
कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै महानगरको सम्पदा तथा पर्यटन विभागका प्रमुख रामबहादुर थापाले महानगरमा जनप्रतिनिधिहरूको आगमन भएसँगै सम्पदा तथा सांस्कृतिक संरचनाहरूको संरक्षणको कामलाई प्राथमिकताका साथ अगाडि बढाइरहेको बताउनुभयो। साथै वडा नम्बर 18ले आयोजना गरेको किलागल महोत्सवले नेपाल भ्रमण वर्ष 2020लाई पनि सहयोग पुग्ने धारणा व्यक्त गर्नुभयो।
काठमाडौँ महानगरपालिका वडा नम्बर 18ले आफ्नो वडा क्षेत्रभित्र विभिन्न किसिमका चाहिँ सम्पदा संरक्षण सम्बन्धी, सम्पदा जीर्णोद्धार सम्बन्धी, मर्मत निर्माण सम्बन्धी कामहरू अगाडि बढाइरहेको छ। विभिन्न समयमा हामी आएर उद्घाटन कार्यक्रममा सरिक पनि हुन पाएका छौँ। यसको लागि 18 नम्बर वडालाई विशेष धन्यवाद दिन चाहन्छु। नेपाल सरकारले 2020लाई भ्रमण वर्ष भिजिट नेपालको रूपमा अगाडि बढाएको छ। त्यसै कार्यक्रमलाई काठमाडौँ महानगरपालिकाले पनि आफ्नो वार्षिक कार्यक्रममा, वार्षिक नीतिमा प्राथमिकता साथ, विशेष महत्त्वका साथ बजेट व्यवस्था गरी भ्रमण वर्षलाई सफल बनाउने भनेर भ्रमण वर्ष व्यवस्थापन, त्यसलाई आयोजक समिति पनि वडा अध्यक्ष, 18 नम्बर वडा अध्यक्षज्यूकै अध्यक्षतामा समिति पनि गठन गरेको छ।
कार्यक्रममा महानगरको वडा नम्बर 18का वडा अध्यक्ष नुच्छे काजी महर्जनले महानगरमा भएको ठूला सम्पदाहरू मात्र नभई साना बाहाबहीहरू पनि महत्त्वपूर्ण भएको बताउनुभयो। साथै महानगरको सुन्दरता कायम राख्नको लागि महानगरको फोहोर व्यवस्थापन गर्न आवश्यक रहेको उहाँले बताउनुभयो।
व हिनौ काठमाडौंयात चाहिँ झीसं भतिचा व्यवस्थित याना, हिनौ काठमाडौं चाहिँ न्यासि वनीगु जक मखु कि थन झीसं झीगु सम्पदा दु धकाः चाहिँ क्यने नं माः। झीसं चाहिँ थन चाहिँ गुलि दु, झीके दुगु सम्पदात झीसं गुलि ल्हाः ज्या यानाः चाहिँ ज्या यायेगु खः। झीसं म्हिगः चाहिँ सुकू दय्के, थौं चाहिँ सुकू दय्केत सु मदये धुंकल, कम से कम प्लास्टिक चले जुयाच्वंगु दु। प्लास्टिकया सुकू दय्केगु चाहिँ स्यनाच्वनागु दु। प्लास्टिकया सुकू दय्काः चाहिँ क्यनी, प्लास्टिकया धकी दय्काः चाहिँ थन क्यनीसा प्लास्टिक वांछ्वये म्वाःले सारके चाहिँ सफा नं जुइ जुल धकाः धाःसा थ्व किसिमं चाहिँ झीसं ज्या यानाच्वनागु अवस्था दु।
काठमाडौँ महानगरले सांस्कृतिक सम्पदाहरूको निरन्तर रूपमा पुनर्निर्माण तथा संरक्षण गर्दै आए पनि यसको संरक्षणको लागि सम्पूर्ण महानगरवासीहरू पनि अग्रसर रहनुपर्ने वडा नम्बर 18का वडा सदस्य हेमज्योति शाक्यको भनाइरहेको थियो।
रोचक कार्यक्रमहरू हुँदाखेरि तपाईँहरूको उपस्थिति हुन्छ भन्ने आशा लिएको छु। हुन त केही समय नजिकै हाम्रो वडा भवनको पनि उद्घाटन कार्यक्रम छ, त्यस बेला तपाईँहरूको हातमा नियन्त्रण आउने नै छ। त्यो बेला पनि योभन्दा पनि बढी सहभागिता देखाइदिनु हुन अनुरोध गर्दछु। र यसरी हाम्रो यो धार्मिक स्थलहरू, चोक, पार्कहरू निर्माण गरेको स्थानहरूमा हामीले सकेसम्म सफा गरेर बनाएर हामी राख्छौँ र त्यसलाई संरक्षण गर्ने हामी सबै स्थानीय दाजुभाइ दिदीबहिनीहरूको जिम्मेवारी हो भन्ने पनि बोध हुन आवश्यक छ जस्तो मलाई लाग्छ। त्यसैले अन्य अन्य ठाउँमा पनि केही कामहरू गर्नुपर्ने कामहरू रहेछ भने, हामीले नदेखेको ठाउँमा छ भने नि हामीले जानकारी दिनुहोला, हामी त्यसलाई अगुवाई गर्नेछौँ।
कार्यक्रममा ज्ञानोदय माध्यमिक विद्यालयका प्रधान अध्यापक नातिकाजी महर्जनले भूकम्पपछि क्षतिग्रस्त भएका महानगरको सम्पदाहरूको संरक्षण काठमाडौँ महानगरपालिकाले प्रभावकारी ढंगले गरेको बताउनुभयो।
किलागः त्वालय् च्वंगु थ्व न्हासःद्यःया झुपय् बिज्यानादीम्ह पीगं द्यः धायेत इन्द्रायणी द्यः धकाः धाइ। थ्व द्यःया पुनर्निर्माणया लिसें थौं उद्घाटन समारोह जुयाच्वंगु दु। थ्व समारोहया मू पाहां येँ महानगरपालिकाया मेयर साहेब विद्यासुन्दर शाक्यज्यू।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 18 ले आयोजना गरेको भिन्तुना सनिल तथा किलागल महोत्सवमा वडा कार्यालयले विभिन्न समयमा स्थानीयवासीहरूको स्वरोजगारका लागि सञ्चालन गरेको सिपमूलक तालिमबाट उत्पादित विभिन्न हस्तकलाका सामानहरूको प्रदर्शन गरिएको थियो।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग।
काठमाडौँ महानगरपालिका वडा नम्बर 21 ले वडाको माकटोलका ज्येष्ठ नागरिकहरूलाई सम्मान गरेको छ। बुहारी समाजले 16औं ज्यापु दिवसको अवसरमा शनिबार आयोजना गरेको कार्यक्रममा ज्येष्ठ नागरिकहरूलाई सम्मान गरिएको हो। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य, वडा नम्बर 21 का वडा अध्यक्ष उदय चूडामणि बज्राचार्य र ज्यापु समाजका अध्यक्ष गोविन्द महर्जनले ज्येष्ठ नागरिकहरूलाई संयुक्त रूपमा खादा र प्रमाणपत्र सहित सम्मान गर्नुभएको थियो। सम्मान कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले वडा नम्बर 21 ले ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्न आयोजना गरेको कार्यक्रमको सराहना गर्नुहुँदै सम्पूर्ण ज्येष्ठ नागरिकहरूको सुस्वास्थ्यको कामना गर्नुभयो।
छिकपिन्त माःगु ग्वाहालि वडापाखें नं जुइ, नगरपालिकां नं जुइ, अले छिकपिं हे न्ह्यचिले माल, ल्यूने च्वनाः जिमिसं माक्व ग्वाहालि यायेगु जुइ धासें हानं छकः थौं थ्व ज्येष्ठ नागरिक हना ज्याझ्वःपाखें ज्येष्ठ नागरिक सकल तःबापिं, तःमापिं, मांबापिं, काका काकीपिनिगु नं भिं उसाँय्‌या कामना यासें बिदा जुइ।
कार्यक्रममा नौ जना पुरुष र सात जना महिला ज्येष्ठ नागरिकहरूलाई सम्मान गरिएको थियो। नेवाः पत्रकार महासंघको तेस्रो महाधिवेशन शनिबार सम्पन्न भएको छ। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रदेश नम्बर 3 की सांसद जीवन डंगोलले नेवाः पत्रकारहरूले सम्पूर्ण नेवार समुदायलाई प्रतिनिधित्व गर्ने भएकाले सही रूपमा आफ्नो दायित्व पूरा गर्न नसके सम्पूर्ण नेवार संस्कृतिमा असर गर्न सक्ने धारणा व्यक्त गर्नुभयो।
राज्यको तेस्रो आँखा, यसलाई राज्यले एउटा सम्बोधन, उच्च स्तरमा सम्बोधन गर्ने एउटा विधा, जसको सत्य र तथ्यको प्रस्तुति पत्रकारिता हो जस्तो मलाई लाग्छ।
समाजमा सकारात्मक परिवर्तन लिएर आउन सञ्चार माध्यम तथा सञ्चारकर्मीहरूको ठूलो भूमिका हुने काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले बताउनु भएको छ। पत्रकारहरू जुनसुकै माध्यमका भए पनि सत्य तथ्य सूचना प्रवाह गर्ने आफ्नो दायित्व बिर्सिन नहुने प्रमुख शाक्यको भनाइ थियो।
नेवार पत्रकार राष्ट्रिय दबूले नेवारहरूको मात्र होइन, नामैले नेवारहरूको लागि हक हितको लागि लड्नुपर्छ, नेवारको हक हितको लागि सँगसँगै समृद्धिको तर्फ पनि अगाडि बढ्नुपर्छ। तर नेवारहरूले गर्दा नेवारहरूको मात्र नभएर सिङ्गो राष्ट्रको प्रगति र उन्नतिमा पनि त्यतिकै ध्यान दिनुपर्छ।
रत्नपार्क स्थित दरबार हाई स्कुल, वीर अस्पताल तथा रानी पोखरीको पुनर्निर्माणका सामग्रीहरू टुडीखेलमा राखेको विषयलाई सञ्चार माध्यमहरूले अनावश्यक शीर्षकमा समाचार सम्प्रेषण गरेको प्रमुख शाक्यले बताउनुभयो। उहाँले निर्माणका सामानहरू राख्न सो स्थान अस्थायी व्यवस्थापनका लागि मात्र प्रयोग गरिएको स्पष्ट पार्नुभयो।
दरबार हाई स्कुल नेपाल सरकारको प्रोजेक्ट, त्यहाँ अहिले अलिकति निर्माण सामग्री थुप्राएर आएको छ, त्यसको निर्माण काम सकिन लाग्यो। अर्को वीर अस्पताल बन्दैछ, जो प्रत्यक्ष रूपमा जनतासँग सरोकार राख्ने निकाय हो। बाटोमा राख्न नदिएर त्यहाँभित्र राख्न दिएको, बाटो राख्न दिएको भए, यदि खिचापोखरीमा त्यो निर्माण सामग्री राख्न दिएको भए खिचापोखरीका घरधनीहरूको हालत के हुन्थ्यो होला? आफूले बैङ्कबाट ल्याएको ऋणको ब्याज तिर्न सक्ने स्थिति रहँदैन। यदि त्यो कमलाक्षी या भोटाहिटीतिर निर्माण सामग्री राख्न दिएको भए, दरबार हाई स्कुल राख्न दिएको भए त्यो भोटाहिटी असनको बजार के हुन्थ्यो होला? त्यसकारण थोरैले असर परोस् भनेर केही समयको लागि त्यहाँ निर्माण सामग्री राख्न दिएका।
कार्यक्रममा विभिन्न सञ्चार माध्यमबाट नेवार समुदायको संस्कृति तथा गतिविधिहरूमा कलम चलाएका संवाददाता तथा फोटो पत्रकारहरूलाई सांसद राजेश शाक्य तथा महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले संयुक्त रूपमा सम्मान गर्नुभएको थियो।
सुन्दर शाक्यजुयात जिं इनाप याना। सिरपाः त्याकादीम्ह वरिष्ठ पत्रकार, साहित्यकार व काव्य मोहन दुवालयात विद्यासुन्दर शाक्यजु।
कार्यक्रममा काठमाडौँ उपत्यका, गोर्खा, धादिङ, इलाम लगायत 19 जिल्लाका 120 नेवाः पत्रकारहरूको सहभागिता रहेको थियो। नेवाः पत्रकार महासंघको तेस्रो महाधिवेशनबाट 25 सदस्यीय केन्द्रीय नयाँ कार्य समिति चयन गरिने जनाइएको छ।
दर्शकवृन्द, महानगरवासीहरूका लागि काठमाडौँ महानगरपालिकाले गरेका दैनिक कामकाज मात्रै होइन, विकास निर्माणका सामग्रीहरू पनि कार्यक्रम हाम्रो काठमाडौँमा प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।